नमस्कार श्रोता साथी, राइट फर चिल्ड्रेनद्वारा सञ्चालित बालबालिकाहरूको आफ्नै कार्यक्रम मिलिजुली बोलौमा तपाईहरूलाई स्वागत छ। म हुँ तपाईहरूको आफ्नै साथी प्रवेश
र म प्रतिमा। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौ तपाई पोखराको विभिन्न रेडियो स्टेशनका साथै हाम्रो वेबसाइट www.milijulibolaun मिलिजुली बोलौ.org मा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
प्रतिमा, एउटा कुरा सोधौँ?
सोध न।
तिम्रो टोल छिमेकमा कतिको झैझगडा हुन्छ त?
हुन्छ नि प्रवेश।
त्यस झगडा सुन्दा तिमीलाई कस्तो लाग्छ त?
के भन्नु प्रवेश, म पढ्न लेख्ने समयमा जहिले पनि टोल छिमेकमा झगडा गरेर डिस्टर्ब हुन्छ।
तिमीलाई त त्यति डिस्टर्ब हुन्छ भने त्यही घरको बालबालिकालाई कति असर पर्छ होला है?
हो नि त प्रवेश।
आजको कार्यक्रम अवधिभर अभिभावकको झैझगडाले गर्दा बालबालिकामा पर्ने असरहरू र यसलाई न्यूनीकरण गर्ने उपायहरूको बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ।
अबको क्रममा भने यसै विषयमा आधारित रहेर हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
आयुषा, ए आयुषा।
ए सीमा, तिमी भित्रै आऊ न।
तिमीले आफ्नो कपी कक्षामै छुट्याएको रहेछौ, त्यही ल्याइदिन आएको नि।
ओ thank you सीमा, यसको त होमवर्क पनि थियो है, धन्न तिमीले आज ल्याइदियौ। तिमीले आज नल्याइदिएको भए त भोलि मलाई स्कुलमा शिक्षकले पिट्नुहुन्थ्यो नि। Thank you सीमा। अनि सीमा, किन त यति राम्री बनेको, कतै घुम्न जान लागेको क्या हो?
आमा बुबासँग घुम्न जाने लागेको नि। ए ल ल, मलाई लेट भइसक्यो, म जान्छु ल, बाई।
Bye bye. सीमाको लाइफ कति रमाइलो छ, उसको आमा बुबाले उसलाई कति माया गर्नुहुन्छ। तर मेरो मम्मी बुबा त जतिखेर पनि झगडा मात्र गर्नुहुन्छ, एक आपसमा मायालु स्वरले बोल्नु पनि हुन्न, जतिखेर पनि झगडा झगडा गरिरहनुहुन्छ। यहाँ मैले यो कुरा कति सोचिरहेको। मम्मी भोक लाग्यो।
जाऊ कपडा फेरेर हातमुख धोऊ, म खाजा दिन्छु।
हुन्छ मम्मी।
सपना, ए सपना।
होइन, किन घर थर्किने गरी कराउनु भएको?
एक गिलास पानी दे त, एकदमै थकाइ लाग्छ।
लाउनुस्, पिउनुस्, कति पिउनुहुन्छ?
जे कुरामा नि कराउने हो, कति कराउँदो रहेछ।
के भनेको?
होइन, केही होइन।
मम्मी खाजा दिनु न।
पख दिन्छु।
मम्मी, मैले हजुरसँग एउटा कुरा गर्नु थियो।
भन न, के कुरा भन्नु थियो?
मम्मी, यसपालि टुरको लागि लुम्बिनी जाने रे, म पनि जाम।
कति हो नि टुर फी?
मम्मी मात्र 2000।
के रे 2000? पर्दैन जान, 2000 खर्च गरेर कतै जानु परेको छैन।
कति कन्जुस हुनुभएको हँ? टुर पनि पढाइको लागि त जान लागेको हो, 2000 त हो नि जम्मा।
2000 कमाउन पनि कति गाह्रो हुन्छ, अनि यस्तो काम नलाग्ने टुरमा किन खर्च गर्नु पर्यो र?
भयो भयो, तपाईँले कतिको मिहिनेत गर्नुहुन्छ र मलाई पनि थाहा छ। यसो दुई चार पैसा जम्मा गरी छोरीलाई एउटा टुरमा पठाउन नसक्नेले के मिहिनेत गर्नुहुन्छ हँ?
हेर, मसँग धेरै व्रत नबोल, जतिखेर पनि कराउने, नकराई बस्नै सक्दिनस् क्या हो?
कराउने बाटो दिने पनि तपाईँ नै त हो नि।
के अरे फेरि भन त?
जे सुन्नुभयो त्यही रे।
यहाँ कति कराएको, खालि एक अर्कामाथि कराउनुहुन्छ, अझै कति बेरसम्म झगडा गर्नुहुन्छ। यस्तो यस्तो झगडा गर्ने बानी बन्द गर्नुहोस् प्लिज, म हात जोड्छु।
देख्नुभयो, रुवाउनु भइहाल्यो नि आफ्नो छोरीलाई।
कसले रुवायो मलाई पनि थाहा।
तपाईँसँग त कुरा गर्न नै बेकार छ।
मलाई पनि गर्नु छैन तँसित कुरा।
आयुषा, किन तिमी रोएको?
सीमा, तिमी के भएको छैन?
आयुषा, म तिम्रै बेस्ट फ्रेन्ड हो नि, तिम्रो कुरा मलाई सेयर गर न।
मेरो घरमा त सधैँ मम्मी बाबा झगडा गरिरहनुहुन्छ, मलाई त पढ्न पनि मन लाग्दैन, बस्न पनि मन लाग्दैन, के गरौँ के गरौँ हुन्छ। हिजो मात्र फेरि मेरो टुरको विषयमा लिएर झगडा झगडा मात्र गरिरहनु भएको छ।
भयो भयो आयुषा, नरौ, बेल पनि बज्न लागेछ, अब कक्षामा जाउँ।
Good afternoon. के भयो सीमा, किन टोलाएर बसेको?
केही भएको छैन सर, म ठिक छु।
भन न, के भयो तिमीलाई?
मैले सरलाई आयुषाको बारेमा पक्कै पनि भन्नुपर्छ।
सीमा, फेरि कता टोलाएको?
सर, हजुरको मलाई एउटा सानो हेल्प चाहिएको थियो।
भन न, म हेल्प गरिहाल्छु नि।
सर, आयुषाको घरमा उसको बुबा आमा सधैँ झगडा गर्नुहुन्छ रे। त्यस्तो वातावरणमा आयुषालाई पढ्न पनि मन लाग्दैन रे र बस्न पनि मन लाग्दैन रे भन्थ्यो। हजुरले उसको बुबा आमालाई सम्झाइदिन सक्नुहुन्छ कि?
भइहाल्छ, मलाई यसमा केही आपत्ति छैन। मैले सम्झाएर उसको प्रब्लम सल्भ हुन्छ भने म हेल्प गर्न तयार छु।
Thank you sir.
ल ल, तिमी र म सँगै आयुषाको घर जाउँ है।
घरमा कोही हुनुहुन्छ?
अरे सीमा, आयुषा त तल खेल्न गएछ नि।
होइन होइन आन्टी, मलाई त आयुषासँग होइन, हजुर र अङ्कलसँग काम थियो।
सीमा, आउन भित्र बस।
मसँग सर पनि आउनुभएको छ।
नमस्कार, म मिनबहादुर केसी। म सीमा र आयुषाको इङ्ग्लिस टिचर हुँ।
बस्नुहोस् न।
अनि सर, के कति कामले आउनुभएको र? के आयुषाले केही गल्ती गरिर?
सही भन्नुभयो, उसले त गल्ती धेरै गरेकी छ।
के गरेर सर हाम्रो छोरीले?
उसले केही दिनदेखि आफ्नो होमवर्क पनि गरेकी छैनन्, क्लासमा टोलाएर बस्छिन्।
देखिस्, छोरीमाथि ध्यान नदिएर अहिले छोरी कस्ती भएछ थाहा पाइस् होली नि।
तपाईँको पनि त छोरी हो नि, मैले ध्यान नदिन सके तपाईँले पनि दिन सक्नुहुन्थ्यो नि त।
हेर मसँग।
भयो, झगडा किन गर्नुभएको?
Sorry sir.
Sorry sir.
तपाईहरू धेरै झगडा नगर्नुहोस्। केटाकेटी भनेको कलिला माटो जस्तै हुन्छन्। तपाईहरूको यस्तो व्यवहारले गर्दा आयुषा धेरै हर्ट भएकी छे। यस्तो भयो भने उसलाई त मानसिक समस्या पनि पर्न सक्छ। यसबारेमा सोच्नु भएको छ?
मलाई माफ गरिदिनु सर, मैले त यस्तो बारेमा कहिले पनि सोचेकी थिइनँ।
हो सर, हामीले यसको बारेमा ध्यानै दिएनौँ, तर हामीले यसको बारेमा कहिले पनि सोचेकै थिएनौँ। हामीलाई माफ गरिदिनु।
मसँग माफी माग्नु पर्दैन, हजुरहरू आफ्नै छोरीसँग माग्नु।
सर, हजुर यहाँ?
मलाई माफ गरिदेऊ छोरी, हाम्रो आपसी झगडामा तिम्रो मन यसरी दुख्थ्यो भन्ने कुरा मलाई थाहा नै थिएन। हामीले यसको बारेमा ध्यानै दिन सकेनौँ है, हामीलाई माफ गरिदेऊ छोरी।
हो छोरी, हामीलाई माफ गरिदेऊ। हामी अबदेखि झगडा गर्ने छैनौँ।
Thank you mummy, thank you बाबा, हजुरलाई पनि thank you sir.
ल त सर, हामी पनि जाउँ है।
ओके, ल त हामी पनि जान्छौँ है।
चिया त पिएर जानुस् न सर।
अहिलेलाई हतार छ, अर्कोचोटि पिउँला नि।
आन्टी, अहिले जान्छौँ है, बाई।
हुन्छ, बाई।
ल त श्रोता साथी, तपाईहरूले नाटक सुनिहाल्नुभयो। नाटकमा बुबा आमाको झैझगडाबाट छोरीमा कस्तो असर परेको थियो है प्रतिमा?
हो त नि प्रवेश, अभिभावकले पनि त छोराछोरीको कुरा बुझ्नुपर्छ नि।
हरेक बुबा आमाले आफ्नो छोराछोरीको लागि कति गरे भन्छन् है, तर उहाँहरूको कल झगडाले चाहिँ आफ्नो बालबालिकाको भविष्यमा कति असर परेको छ भन्ने उहाँहरूले भुल्नु भएको छ।
त्यही त है प्रवेश, अबको क्रममा भने साथीले तयार पार्नु भएको जनधारणा सुनौ है त।
आवाज तपाईको, यो हो जनधारणा।
म कमलदीप बजगाई। बालबालिकाको चाहिँ पहिलो विद्यालय भनेको नै आमा हुन् र घर परिवार हो। यदि घर परिवारमा आमा शिक्षित छैनन् भने, घर परिवारमा दिनदिनै झगडा हुन्छ भने त्यस्तो वातावरणमा हुर्केको बालबालिकाले अवश्य नै उनीहरूको मानसिक नकारात्मक असर पर्छ र त्यस्तो मानसिक रूपमा नकारात्मक असर परेका बालबालिकाले राम्रोसँग चाहिँ शिक्षा दीक्षा आर्जन गर्न सक्दैनन्। र यदि चाहिँ घरमा नै झैझगडा छ भने त्यस्तो घरबाट चाहिँ विद्यालय पढ्न आउने विद्यार्थीहरूलाई तिनीहरूले खानेकुराहरू, तिनीहरूले लगाउने कुराहरू र तिनीहरूका चाहिँ घरका आवश्यकताहरू र स्कुलमा चाहिने कापी किताबदेखि लिएर सम्पूर्ण आवश्यकताहरूमा पक्का नै कमी हुन्छ त्यहाँ।
म रामप्रसाद पोखरेल। घर परिवारमा भएको झैझगडाले, बुबा आमा अथवा परिवारका अन्य सदस्यहरू बीचमा भएको झगडाले बालबालिकामा तत्कालीन रूपमा उनीहरूलाई मानसिक प्रभाव पर्छ। उनीहरूलाई पढ्न मन नलाग्ने, उनीहरूको ध्यान एकीकृत नहुने कार्य हुन्छ भने दीर्घकालीन रूपमा उनीहरू पनि घर परिवारबाट झगडालु वातावरणमा हुर्केका बालबालिकाहरू पछि पनि साथीसँग व्यवहार गर्दा, अरू कक्षामा अरू प्रस्तुति गर्दाखेरि उनीहरूको पनि प्रस्तुति आक्रामक हुने, रिसालु हुने, झगडालु हुने गर्दछन्। र यसो कालान्तरमा दीर्घकालीन रूपमा उनीहरूमा चाहिँ एउटा हिंसक मनोवृत्ति विकास भएर राष्ट्रमा अराजकता, अस्थिरता उत्पन्न गर्ने खालसम्मको अवस्थामा उनीहरू पुग्दछन्। त्यसैले घर परिवारमा बालकको चाहिँ सर्वाङ्गीण विकासको लागि मायालु वातावरण, प्रेमपूर्वक वातावरण हुनु अनिवार्य छ।
म शिवप्रसाद भण्डारी। अब घरायसी झगडाले बालबालिकामा कस्तो असर पर्छ भन्ने कुरामा घरायसी झगडा भनेको बालबालिकाको लागि सबैभन्दा नकारात्मक कुरा हो। किनभने बालबालिका भनेको त्यो कुमालेको हिलो माटो जस्तै हो। उनीहरूले जे देख्यो, जे सुन्यो त्यही गर्ने बानी बस्छ। जब घरमा घरायसी झगडा उनीहरूले देख्छन्, आफूहरू पनि त्यही मानसिकतामा लाग्छन्। उनीहरू झगडा के कारणले भयो भन्ने कुरा बुझिसकेका हुँदैनन् र झगडा गर्नु नै ठिक हो कि भन्ने मानसिकता पनि उनीहरूमा हुन सक्छ। र झगडा गर्दा पक्कै पनि कसैले पनि सधैँ सभ्य र राम्रा शब्दहरू प्रयोग गरेको हुँदैन। ती असभ्य र नराम्रा शब्दहरू प्रयोग गर्दा बालबालिकाहरूमा तिनै शब्दहरूको अभ्यास गर्ने बानी पर्छ र उसले पनि आफ्नो दैनिक व्यवहारिक जीवनमा तिनै शब्दहरू प्रयोग गर्न थाल्छ, जसले गर्दा उसले अन्य ठाउँमा विद्यालयमा गएर होस्, साथीभाइहरूसँग गएर होस्, ती शब्दहरू प्रयोग गर्दा त्यो बानी फर्मेसन, ह्याबिट फर्मेसन हुन्छ र उसले आफ्नो जीवनमा सधैँ ती शब्दहरूको प्रयोग गर्दाखेरि असल शब्दहरू, असल कुराहरू सिक्ने कुराबाट ऊ वञ्चित हुन्छ। त्यसैले घरायसी पारिवारिक झगडाले एउटा बालक पनि सधैँ झगडालु बन्न सक्छ, सधैँ ईर्ष्यालु बन्न सक्छ, सधैँ नकारात्मक बन्न सक्छ। त्यसैले पारिवारिक झगडा नगर्नु सबै परिवारको, सबै बालबालिकाको लागि अत्यन्त राम्रो कुरा हो।
नमस्ते, मेरो नाम प्रतिभा शर्मा, समता शिक्षा निकेतनमा अध्ययनरत। मलाई के लाग्छ भने बच्चाहरूले जुन पहिलो शिक्षा नै ग्रहण गर्ने भनेको आफ्नो घर हो। उनीहरूले आफ्नो मम ड्याडसँग नम्रता, शिष्टता जस्ता व्यवहारहरू ग्रहण गर्छन् र तिनी मानवीय आचरणको विकास गर्छन्। त जबकि त्यो घर नै एउटा, त्यो घरको वातावरण नै एउटा नकारात्मक छ भने उनीहरूको जिन्दगी जीवनमा एकदम ठुलो असर पुर्याएको हुन्छ। जसले गर्दा उनीहरूको भविष्य नै पुरा बिग्रेको हुन्छ र उनीहरूको शिक्षा राम्रो हुँदैन भन्ने मेरो विचार छ।
नमस्कार, मेरो नाम निर्मला ढकाल। मेरो विचारमा पारिवारिक झगडाले बालबालिकामा नराम्रो असर पर्छ। परिवारमा शिष्टता, आचरण, सम्मान जस्ता व्यवहारहरू बालबालिकाले परिवारबाटै सिक्छन्। त्यसकारण परिवारमा भएका राम्रा व्यवहार मात्रै होइन, नराम्रा व्यवहारहरू पनि परिवारबाट सिक्छन्। यदि परिवारमा झैझगडा, नराम्रा कुराहरू हुन्छन् भने उनीहरूले त्यसलाई आकलन गरेर सानैदेखिबाट बसेका हुन्छन्। यसले गर्दा समाजमा बालबालिकाहरूलाई नराम्रो असर पर्छ।
तपाईहरूले जनधारणा सेगमेन्ट सुनिहाल्नुभयो।
प्रतिमा, हाम्रो टोल छिमेकमा हुने त्यस्तो किसिमको झगडालाई कम गर्न के गर्न सक्छौँ होला है?
त्यसका लागि चाहिँ हामीले समुदायमा भएका ठुला मानिसहरूसँग कुरा गर्नुपर्छ, विभिन्न सूचनामूलक कार्यक्रमहरू गर्नुपर्छ, धेरै झगडा गरिरहने परिवारमा गएर सम्झाउन सक्नुपर्छ। यस्तै यस्तै धेरै कुराहरू गर्नुपर्छ नि प्रवेश।
श्रोता साथी, अबको क्रममा भने पालो भएको छ फन सेगमेन्टको।
नमस्कार श्रोता साथीहरू, तपाईलाई फोन सेगमेन्टमा स्वागत छ। म कृष्ण। आज हुनुहुन्छ हामीसँग दुईजना साथीहरू। उहाँहरूको परिचय उहाँहरूले नै दिनुहुन्छ। हामीलाई केही रमाइलो जोकहरू गीत गाएर साथ दिनुहुनेछ। तपाईहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि तपाईहरूको नाम चाहिँ?
मेरो नाम कविता गुरुङ हो।
अनि तपाईँ के गर्नुहुन्छ त आज?
म आज चुट्किला भन्छु। डल्ले, दाइ तपाईँले के गरेको? किसान, खेतमा मल हालेको। डल्ले, किन हालेको नि?
कृषकले फेरि भन्छ, मल हाल्यो भने बिरुवा छिट्टै बढ्छ। डल्लेले भन्यो, दाइ त्यसो भए मलाई पनि अलिकति मल हालिदिनुहोस् न, त्यही पनि म अलिकति अग्लो हुन्छु कि।
वाह वाह, कति राम्रो जोक्स भन्नुभयो तपाईँले, तपाईँलाई धन्यवाद छ। र अर्को साथीको नाम?
मेरो नाम चाहिँ ऋतु मगर हो। म घारीपाटनमा बस्छु। म चाहिँ श्री पारदी हायर सेकेन्डरी स्कुलमा पढ्छु, कक्षा 10मा।
अनि आज तपाईँले हाम्रो कार्यक्रममा के भन्न चाहनुहुन्छ?
एउटा सानो गीत।
हुन्छ, सुरु गर्नुहोस्।
गीतको बोल चाहिँ मर्ने कसैलाई रहर हुँदैन भन्ने हो। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। यति नै, धन्यवाद।
कस्तो धन्यवाद तपाईँलाई। हाम्रो फन सेगमेन्टको टाइम सकिसकेको छ र आज म फन सेगमेन्टमा बिदा हुन्छु। नमस्ते।
श्रोता साथी, हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो त?
हाम्रो कार्यक्रम सुनेपछि हामीलाई सल्लाह सुझाव पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो इमेल एड्रेस रहेको छ info@milijulibolau.org मा पठाउन सक्नुहुनेछ अथवा हाम्रो स्टुडियोको फोन नम्बर 9846815100 मा फोन गर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaunबोलाउँ.org मा लगइन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुनेछ।
हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोता साथीलाई धेरै धेरै धन्यवाद। प्राविधिक कक्षबाट सहयोग गर्नुभएकोमा दिदी दुर्गालाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट हामी दुवै, म प्रतिमा बिदा हुन्छौँ।
र म प्रवेश बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।